दर्शकवृन्द, यस्तो कसैलाई पनि नहोस्। हेर्नुहोस् त, 18 वर्षको उमेर छ नानीको, सानो बहिनीलाई ठुलो समस्या परेको छ। हेर्नुहोस् त, परिवारका सदस्यहरूले धेरै हस्पिटलहरू धाउनुभयो तर रोग पत्ता लागेको छैन। एक्कासी शरीर सुन्नियो। एसईई इक्जाम भर्खरै दिनुभएको छ, यस्तो अवस्थामा पनि गएर दिनुभएको छ। झन् बढी भइसके पछाडि अहिले हिन्डुल गर्न पनि समस्या भएको छ। बिस्ताराको बिस्तारामा उहाँ हुनुहुन्छ। कसरी भयो यस्तो, यो विषयमा बुझ्छौँ र सहयोगको भिडियो यो सबैलाई सहयोग गर्न हामी अनुरोध गर्न चाहन्छौँ। सबैले भिडियोलाई चाहिँ सेयर गरिदिनु होला भन्दै म कुराकानी जोड्छु। 18 वर्षको नानी हेर्नुहोस् त, तपाईँको नाम के हो?
प्रिया पुनमगर।
प्रिया पुनमगर। कति दिन भयो यस्तो भएको? बोल्न पनि गाह्रो हुन्छ नानु?
बोल्नै सक्दैन।
हो, यस्तो गाह्रो। हेर्नुहोस् त, म उहाँको बुवासँग जोडिन्छु, यता आउनुहोस् त। तपाईँको नाम के हो सर?
हर्कबहादुर पुनमगर।
हर्कबहादुर पुनमगर। छोरीलाई कति भयो यस्तो भएको?
अहिले भएको त बिरामी भएको त धेरै भइहाल्यो। अहिले चाहिँ शरीर सुन्निन लागेको त अहिले हप्ताभन्दा ज्यादा नै भयो होला।
हप्ता दिन भयो।
हजुर।
सुरुवातमा कसरी भयो यो चाहिँ अब अलिकति बताउनुहोस् न।
पहिला सुरुमा त पहिला हुँदाखेरि त टिभी नै देखिएको थियो। अब टिभीको गर्दा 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 अब टिभी देखिएको थियो।
पहिला टिभी देखाएको
अब त्यो गर्दा गर्दा पनि भएन। त्यहाँदेखि फेरि आफू कमाउन गइहाल्यो बाहिर, भएन।
थियो, टिभी रोगको चाहिँ उपचार नगरेर चाहिँ यस्तो भएको अथवा चाहिँ
नै गरेको चाहिँ हो, अब भएन। अब खै रिपोर्ट सिपोर्ट पनि दुई तिन जागेकै हो।
दुई तिनचोटि भएको त्यसको आनन्द
अब फेरि बनाउन जाँदाखेरि खै भएन क्या, म थिएन, म कमाउन गइहालेँ, अब लेबरी गर्ने मान्छे।
अब यो रोगलाई चाहिँ के भनेर चाहिँ डक्टरी भाषामा चाहिँ के भन्छ अथवा चाहिँ रिपोर्टमा के भन्यो? चेक त गराउनु भयो होइन,
हजुर, रिपोर्टमा त अहिलेसम्म केही पनि भनेको छैन, रिपोर्ट रोग पनि देखिएको छैन, पत्ता लागेको छैन।
के रोग हो भनेर पत्तै नलागेको छ, लागेको छैन।
पत्ता लागेको छ।
कहाँ कहाँ चाहिँ उपचार गराउनु भयो अहिलेसम्म?
नेपालगञ्ज गइयो पहिला चाहिँ टिबल अस्पतालमा गइयो, टिकापुरमा पनि गइयो।
नेपालगञ्ज टिबी अस्पताल
अब सुई लगाइयो के अरे 10,000को ठिक हुन्छ कि भने त्यो पनि भएन, झन् शरीर फुलिन थाल्यो।
कति जति खर्च भयो अहिलेसम्म चाहिँ तपाईँहरूको?
अहिले पहिलेदेखि बिरामी हुँदासम्म 3-4 लाख रुपियाँ भइसक्यो।
3-4 लाख भइसक्यो।
हजुर,
पहिलेदेखि पैसाहरू
ओहो, अहिले अब उपचार गर्ने पैसा छैन।
खोइ उपचार गर्नु छैन।
कति छोराछोरी, कति सन्तान हजुरको?
मेरो 3वटा बालबच्चा, 2वटा छोरी एउटा जेठीको त बिहा भइहाल्यो, अब दुईवटा छन्। अब यो नानी बिहा गरेको छैन।
यिनीहरूले त बिहे गरेको छैनन्। अघि हामीले सुरुवातमा पनि भन्यौँ, एसईई भर्खरै दिइन् होइन?
हजुर हजुर, एसएलसीले भर्खरै।
कसरी लग्नुभयो त एसईई दिनलाई?
अब साथीहरूले अब यो साइकलमा हालेर दौडाएर लगेर गएको।
कस्तो थियो पढाइ?
पढाइ त अब ठिकै चलिरहेछ, उसको राम्रो चलिरहेछ।
राम्रो थियो है?
हजुर,
कुन ठाउँमा हुँदाखेरि यस्तो समस्या भयो उहाँलाई चाहिँ? अब यहीँ घरमै हुँदाखेरि समस्या भएको हो अथवा चाहिँ बाहिर हुनुहुन्थ्यो?
यहीँ घरमै हुँदा म त बाहिरै थिएँ, अब घरमा यिनीहरूको घरमै भयो समस्या त।
अनि पहिला चाहिँ एकदमै पातलो नानी,
हजुर, पातलो
एकदम पातलो भयो,
पातलो हो।
एकदम पातलो।
टिबीले ग्रस्त भइसकेको
अहिले यो चाहिँ यो रोग लागिसके पछाडि चाहिँ यो फुलेको हो यो
फुलेको।
हजुर
हजुर,
अहिले होइन?
हजुर हजुर।
त्यही भएर फुल्लिएको।
अहिले त वेट पनि बढ्यो होला।
वेट ज्यादा छ,
कति थियो नि यो नानीको वेट?
पहिला 35 किलोमा
35।
35 किलो मात्रै? अहिले त कति छ?
अहिले त होला 50 नाघ्यो होला, भारी होला।
खै यो पेट देखाउनुहोस् त अलिकति मिल्छ भने है। ल हेर्नुहोस् त, यस्तो फुलेको छ। ओहो,
यो अझ अलिक घटेर यस्तो भएको, चाउरी ठुलो थियो, त्यो घटेर यस्तो।
अझै ठुलो थियो यो, कसरी घट्यो फेरि? अनि
अब यहाँ झारफुक गर्दै गरेछ नि त्यो
झारफुक पनि गर्नुभयो?
झारफुक पनि सबै छोडेछ।
झारफुक सबै
अनि झारफुकले सन्चो हुन्छ?
होला भन्ने आशा अब उहाँ भएन। अब त औषधिले काम नगरेपछि यता पनि गर्ने उता पनि गर्ने,
कस्तो हुन्छ भन्नाले दुखाइ पनि छ अथवा चाहिँ फुलेको मात्रै हो नानु?
दुख्छ।
कहाँ दुख्छ? पेटमा? अरू?
अनि सास गाह्रो,
हजुर,
सास फेर्न गाह्रो हुन्छ।
सास पनि गाह्रो।
सास फेर्न गाह्रो हुन्छ। अनि पेटमा दुख्छ? ओहो, आँखा पनि खोल्न गाह्रो भएको छ क्या?
यो साइड मात्रै सुतेर, यो साइडमा सुतेर यस्तो भएको। अनि कि घोप्टो परेर सुत्ने कि यो साइडमा मात्रै रातभरि उठान्दै बसाल्दै गर्ने।
राति पनि सजिलै सुत्न त सक्दैनन् होला। ओहो, अब अहिले यो उठ्नै नसक्ने त्यो बिस्तारैको बिस्तारै भएको चाहिँ कति भयो?
हप्ताभन्दा बढी भयो।
हप्ता त नभए।
10 दिन जति भयो होला, जति 10 दिन भयो होला
10 दिन जति भयो। अब दिसा पिसाब गर्न पनि तपाईँहरूले नै लग्नुपर्छ अहिले।
लग्नै पर्छ त्यो।
ओहो, अब कति जति भयो भने, कति जति पैसा भयो भने चाहिँ उहाँको उपचार सम्भव छ? के भन्छ डाक्टरले चाहिँ?
अब रोगकै चाहिँ बारेमै थाहा छैन चाहिँ
थाहा छैन।
थाहा छैन
डाक्टरले भनिरहेको छ भनेर भन्नुभयो होइन।
हजुर।
अब राम्रो अस्पतालमा लग्यो भने, काठमाडौँ भनौँ होइन, लग्यो भने चाहिँ उपचार सम्भव होला पक्कै पनि। किनभने यो रोग हामीले चाहिँ प्रत्यक्ष रूपमा नदेखे पनि यस्तो सामाजिक सञ्जालमा चाहिँ देखिरहेको नै समस्या हो यो शरीर सुन्निने समस्या। राम्रो हस्पिटलमा लग्यो भने पक्कै पनि नानीको उपचार सम्भव छ। सम्पूर्णलाई चाहिँ सेयर जति सकिन्छ भिडियोलाई चाहिँ सेयर गर्न अनुरोध गर्न चाहन्छौँ र सहयोग गर्ने मित्रहरूलाई हामी दिल खोलेर सहयोग गर्न अनुरोध गर्न चाहन्छौँ। सक्नेले भिडियोलाई चाहिँ सक्नेले सहयोग गरिदिनु होला र नसक्नेले भिडियोलाई चाहिँ सेयर गरेर मनकारी हितकारी नेपाली दाजुभाइ दिदीबहिनी ठाउँ पुर्याइदिनु होला। त्यसरी पनि सहयोग हुनेछ। सक्नेले सहयोग गर्नुहोला, नसक्नेले चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, यो भन्न चाहन्छु। 18 वर्षको उमेरमा हेर्नुहोस् त यस्तो अवस्था छ। यो राम्रोसँग उहाँ चाहिँ बस्न पनि सक्नुहुन्न है।
बस्न पनि
बस्न सक्नु
सक्दैन,
सक्दैन।
ओहो, खुट्टै पनि चल्दैन अहिले,
चल्दैन हजुर।
चल्दैन कि टेक्नु उभिनै सक्दैन।
सिरानी हालिदेऊ के, सिरानी हालिदेऊ, टङ्गाइदेऊ त।
यो खुट्टाहरू पनि यात्रा यात्रा भएको थियो, यो अहिले घटेको
ठुलो थियो अझै।
यत्रो यत्रो ठुलै भएर अहिले ठिकै छ।
घाम भयो भने चाहिँ छाता ल्याऊ,
के अनुरोध गर्नुहुन्छ? अब धेरैले भिडियो हेरिराख्नु भएको छ होइन,
माथि हाल
सक्दो अब सबैले अब सहयोग अब गरिदिनु होला, उपचार गरिदिनु होला सक्नुहुन्छ भने।
सहयोगको लागि अपिल यस्तो गर्नु न, हात जोडेर भन्नु ट्याक्कै उता।
ल हजुर, सबैले मलाई अब साथीभाइ त्योले सबैले सहयोग गरिदिनु होला, हस्पिटल लग्नलाई बचाइदिनु होला भन्न चाहन्छु।
काठमाडौँ जसम्म जान पनि उहाँहरूको चाहिँ खर्च नभएको अवस्था छ र त्यहाँ गइसके पछाडि उपचार गर्ने खर्च त अझै छँदै छैन उहाँहरूसँग। निकै नै गाह्रो अवस्था छ, आर्थिक अवस्था निकै नै कमजोर भइसके पछाडि यो भिडियो हामीले चाहिँ निर्माण गरेका छौँ। सबैलाई चाहिँ सहयोग गर्न अनुरोध गर्न चाहन्छौँ। काठमाडौँ लगेर नानीको उपचार यदि चेक मात्रै भयो भने पनि रोग पत्ता लाग्ला, त्यसको लागि हामी चाहिँ अनुरोध गर्न चाहन्छौँ। सबैलाई चाहिँ सहयोग गरिदिनु हुन हामी चाहिँ यो आग्रह गर्न चाहन्छौँ। सबैले भिडियोलाई चाहिँ सेयर गरिदिनु होला र उहाँको खाता नम्बर पनि छैन, ब्याङ्कको खाता नम्बर, साथमा उहाँको बुवाको, नानीको बुवाको चाहिँ हामीले चाहिँ नम्बर पनि राखिदिन्छौँ।
हजुर सर।
तपाईँले कसरी हुन्छ सहयोग गर्ने, कसरी गर्ने, ब्याङ्कमा डाइरेक्ट तपाईँले चाहिँ ट्रान्सफर पनि गर्न सक्नुहुन्छ, साथै चाहिँ उहाँलाई फोन गरेर कसरी सहयोग गर्न सकिन्छ त्यसरी सहयोग गरिदिनु होला। नानी के भन्नुहुन्छ?
भन,
सक्दो सहयोग गरिदिनु होला सबैजनाले।
अरू भन्न, बोल्न हान्नु। हजुर सहयोग गरिदिनु होला सबैले, सकेसम्म सबैले सहयोग गरिदिनु होला, त्यही हो मेरो भनाइ।
यो हाम्रो बहिनी प्रिया पुन मगर एकदमै सिरियस अवस्थामा हुनुहुन्छ, गम्भीर अवस्थामा हुनुहुन्छ। स्वास्थ्य अवस्था उहाँको बिग्रिँदै गइरहेको छ। यो चाहिँ परिस्थितिमा, यो विषम परिस्थितिमा जतिले चाहिँ यो भिडियो हेरेर बसिरहनु भएको छ उहाँहरू सम्पूर्णले यो सके चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला। यदि सक्नुहुन्छ भने आर्थिक सहयोग गरेर यो चाहिँ प्रिया बहिनीको जिन्दगी बचाउनमा यहाँहरूको चाहिँ ठुलो चाहिँ भूमिका रहनेछ। थोपा थोपा मिलेर सागर बन्छ भन्ने चाहिँ एक एक रुपियाँ, दुई दुई रुपियाँ, हजार रुपियाँ, सय सय रुपियाँ कलेक्सन गरेर हामीले पनि हिजो भर्खरै बुझाएका छौँ। थोरै पैसा उपचारको अभावमा यो बहिनीको ज्यान नजाओस् भन्ने हामी चाहन्छौँ। हामी एउटा समाजका जिम्मेवार व्यक्तित्व भएको हैसियतले पनि पक्कै पनि हामीले यो उपचारमा तपाईँ हामी जिम्मेवार मान्छे हौँ। हामीले चाहिँ यो बहिनीको उपचारको लागि हर सम्भव प्रयास गर्नुपर्छ र यो 18 वर्षको उमेरमा, यो लाउलाउ खाउँ खाउँको उमेरमा चाहिँ बहिनीको ज्यान गुम्न हामीले दिनुहुन्न र यसतर्फ हामी सजग रहनुपर्छ र हामीले कसरी हुन्छ यसको उपचारका लागि चाहिँ हर सम्भव प्रयास गर्नुपर्छ र यहाँहरूको पनि पूर्ण सहयोग र साथको अपेक्षा राख्छौँ हामी।
थोडा बहुत अलिक गाडी किराय मात्र हामी दिइरहेका छौँ होइन। उहाँले पुगिरहेको छैन भने सबले अलिकता सहयोग दिएपछि धेरै बात ठाउँ ठाउँमा त मनको धर्मले चाहिँ सहयोग दिएपछि धेरै राम्रो हुन्छ कि भन्ने चाहिँ मेरो एक कुरा छ।
मेरो नाम तारा घरती मगर हो।
मेरो नाता पर्ने मामा हुनुहुन्छ, उहाँको आर्थिक अवस्था एकदमै कमजोर भएकोले उहाँले आफ्नो छोरीलाई पनि ठुलो हस्पिटलमा लग्न पाउनु भएको छैन, राम्रोसँग औषधि उपचार गर्नु पाउनु भएको छैन, ठुलो डाक्टरलाई देखाउनु पाउनु भएको छैन। उहाँको आर्थिक अवस्था कमजोर भएर हामीले पनि टोल समाज भेला भएर बैठक राखेर केही नभए पनि सके 150 150ले गरेर चन्दा उठाएर यसरी हस्पिटल जाने भाडा बनाइदिएका छौँ। सक्नुहुन्छ भने जति पनि हेर्नुपर्छ देश विदेशमा बसिरहनुभएका दाजुभाइहरूले सहयोग गरिदिनु होला। आर्थिक औषधि एकदम कम छ, केही नभए पनि ठुलो हस्पिटलमा लगेर राम्रोसँग चेकअप गरेपछि उहाँ बाँच्न सक्नुहुन्छ कि अहिले लाउँ लाउँ खाउँ लाउँ भएको उमेरमा 18 वर्षको उमेरमा पढ्ने उमेरमा उहाँ बिरामी भएर सुतिराख्नु भएको छ।